नेपालमा गाह्रो छ गाह्रो। ड्राइभरले 3 बजी रेडी हुनु भनेर 3 बजी 2:30 बजी उठेको यार, 5:30 हुनु आँट्यो। 4:30सम्म त ड्राइभरले फोनै उठाएन र आत्तिएको आत्तिकै गरियो। मामा भान्जा झोला झारेको अघि 3:30मा झारेको झोला 6 बज्नु आँट्यो होइन। आमामामामा, नेपालको चाहिँ यही छ के। गर्नु रिसले गाँठे। 3 बजी बोलाएर 6 बजी पो गाडी त आइपुग्यो हो। 2:30मा म उठेँ, 3 बजी बोलाएको गाडी 6 बजी आइपुग्यो। 7 बजिसक्यो, 7 8 बज्यो होइन।
नलाने हो। हो।
आमामा जाने गाडी होइन, भोजपुर जाने गाडी चाहिँ खोलै खोला। ओ पोखरै पोखरा रहेछ कि अप्ठ्यारो छ। भोजपुर जाने बाटो चाहिँ यस्तो छ है। भोजपुर जाने बाटो खोलै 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 खोला। बाटो त बिपी हाइवे त अहिले खोला हाइवे भएछ है। बिपी हाइवे खोला हाइवे, खोलै खोला। ल बिपी त ल बाटो त खोलामा पुगेपछि के गर्नु। खोलै खोला खोलै खोला, माछा मार्नु गए जस्तो हुँदैछ यहाँ। बिपी हाइवेमा हिँडेको हो कि खोला खोला हिँडेको थाहा छैन होइन। हेर्नुहोस् पुरै खोलै खोला, माछा मार्नु गएको जस्तो, माझी दाइ जस्तो क्या, माझी दाइ जस्तो। पूर्वेली भोजन लय रहेछ। के पूर्वेली भोजन लयमा हो? हेलो, खाना खानु बिर्स्याएको अहिले हामी। फिस सेट हो, भान्जाको चाहिँ चिकन है। खाना खान्नको है। अब यहाँ हाम्रो सेट हाल्यो ल। बाटोमा ल। घिउ नखाऊ हौ, घिउ त फ्याट हुन्छ। हुन्छ हाल्नु। यस्तो छ मेरो खाना चाहिँ। अब दिक्तेलतिर लाग्दैछौँ, दिक्तेलतिर आइपुग्नु आँट्यौँ। दिक्तेल आइपुग्नु लाग्यो। यो चाहिँ के हो पो भाइ?
हलेसी।
हलेसी आइपुग्यौँ। अहिले चाहिँ हामी दिक्तेलको हलेसी मन्दिरको छेउमा छौँ होइन। यो हलेसीमा चाहिँ के बनाउँदै गरेको भत्काइरहेको छ पुरा डाङडुङ यता यो।
कहाँ हजुर? ए उतापट्टि, उतापट्टि ऊ बस पार्क।
यो हाम्रो गाडी चाहिँ होइन। हामी चाहिँ अहिले दिक्तेल आइपुग्यौँ। को छ त हाम्रो दिक्तेल आइपुग्नु?
म यहाँ होर्लोङमा चाहिँ कति उही परेको।
दिक्तेल राजसाज गरेर आइपुग्यो। आज पनि ब्याड लक छ होइन। यहीँ अब यहाँदेखि 3.5 घन्टा लाग्छ भनेको छ। यहाँ चाहिँ पुरा डालो बुवा तम्बाहरू बेच्न राखेको रहेछ है। नाङ्लोहरू यहाँ चाहिँ पक्का पुरानो पुरानो चिजहरू यो दिक्तेल बजारमा। अनि त्यो त्यहाँ नाप्ने ऊ है, यहाँ यो सबै किराँत कल्चरको हाम्रो दिक्तेल बजारमा। नाइटमा चाहिँ यस्तो भ्यू देख्छ है हाम्रो गाउँघर कति राम्रो छ। ल हेर्नुहोस् त, यो गाउँघर हो होइन। कति बज्यो? 9 बज्यो है।
हामी ठ्याक्क 9-9 बजी आइपुग्यो, छिटो आइपुग्यो।
आमामा छोटा छिटै हो,
9 चाहिँ बजेको छैन। जुन गाडी हो, मान्छे थोरै भएर चाहिँ यस्तो गरिदिएको रहेछ क्या।
हामीलाई त झन्नै हो यस्तो परिरहेछ। ल यहाँ अब चाहिँ यहाँ हाम्रो सुजाता छोरीको घर आइपुगेको छौँ। र गाडी बिचरा यहाँ भाइले घरसम्मै झारिदियो।
दिक्तेलको गाडी भोजपुर ल्याइपुऱ्याएको अब यस्तो छ। हामी चाहिँ भोजपुर देउराली आइपुग्यौँ अनि छोरीको घरमा अब चाहिँ हाँस दिँदै गरेको अवस्था। हाम्रो चाहिँ अब मुदुम ट्रालको यात्रा चाहिँ काठमाडौँदेखि डे 1 सुरु भएर अहिले भोजपुर देउरालीमा इन भएको छ। अब भोलि फेरि भोजपुर देउरालीदेखि पाङखाङमा हुन्छ सेकेन्ड डे। अनि यस्तै गर्दै गर्दै हामी चाहिँ सिलिचोङसम्म पुग्ने हाम्रो ट्रेकको चाहिँ योजना छ। हेरौँ कहाँसम्म पुगिन्छ।